दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। दर्शकवृन्द, आजको संवादमा हामीले टेरामक्स खरिद प्रक्रियामा भएको 3 अर्ब 21 करोडभन्दा ठुलो घोटालामा नेपाली कङ्ग्रेसका सांसद प्रतिनिधि सभा सदस्य मोहनबहादुर बस्नेतमाथि मुद्दा लाग्ने भइसके पछाडि, अख्तियारले विशेष अदालतमा मुद्दा दायर गरिसके पछाडि नेपालको राजनीति तरङ्गित बनेको छ, एउटा हलचल सिर्जना भएको छ। किनकि सत्ता घटककै सांसदमाथि मुद्दा दायर हुनु के सत्ताभित्रै असन्तोष फैलिँदै गएको हो, त्यो खालको परिस्थिति सिर्जना हुँदै गएको भन्ने प्रश्न पनि जन्मिएको छ। र यसका अलावा त्यही प्रकरणमा मुछिएका ज्ञानेन्द्र बहादुर कार्की लगायत गोकुल बास्कोटा 70 करोड प्रकरण, पूर्व सूचना तथा सञ्चार मन्त्री, यी यावत कुराहरूलाई ढाकछोप चाहिँ किन गरिरहेको छ सरकारले? कसैलाई काखा कसैलाई पाखा किन गरिरहेको छ? कुन प्रतिशोधको आधारमा मोहनबहादुर बस्नेतलाई मुद्दा थोपरियो र कुन चाहिँ आधारमा ज्ञानेन्द्र बहादुर कार्की र गोकुल बास्कोटालाई जोगाइने प्रयत्न गरिँदैछ? यो सम्बन्धमा पनि हामीले कुराकानी गर्नेछौँ। त्यति मात्र नभएर राजावादीहरूको आन्दोलन जेठ 15 गते यानि कि गणतन्त्र दिवसको दिनदेखि हामीले आन्दोलनको आँधीबेहरी ल्याउँछौँ, सत्ता उलट पुलट पार्ने गरी लिएर आउँछौँ, यो व्यवस्था पल्टाउँछौँ भनेर भनिरहँदा त्यो कति सम्भव छ? के कस्तो प्रकृतिको आन्दोलन हुनुपर्छ? या अहिले भइरहेका राजावादीहरू विशेष गरी राप्रपा लगायत राप्रपा नेपाल र अहिले यो जुन राज संस्था पुनर्स्थापना समिति भनेर जुन नवराज सुवेदीको नेतृत्वमा जगमान गुरुङ सहितका पात्रहरूले आन्दोलन गरेर आन्दोलनको स्वरूप के होला, दुर्गा प्रसाई हिरासतभित्र रहिरहेको बेलामा आन्दोलनले मूर्त रूप लिन कि सक्ला कि नसक्ला भन्ने कुरा पनि हामीले गर्नेछौँ। र सँगसँगै आज बन्दी प्रत्यक्षीकरणको रूपमा रविन्द्र मिश्रलाई सर्वोच्चमा हाजिर गराइएको छ। सर्वोच्चमा आज सर्वोच्चले रविन्द्र मिश्रलाई रिहा गर्न सक्ने आधारहरू के कति हुन सक्छन् भन्ने विषयमा पनि हामीले कुराकानी गर्नेछौँ। र हामीसँग कुराकानी गर्नको लागि सत्य न्याय खोजी अभियानका अभियन्ता हुनुहुन्छ सुभाष ढकाल। सर, यहाँलाई मैले स्वागत गरेँ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
विषयवस्तुको प्रारम्भ टेरामक्सबाट जाउँ। यो टेरामक्समा 3 अर्ब 21 करोडभन्दा बढी भ्रष्टाचार भएको भनेर प्रतिनिधि सभा सदस्य माननीय मोहनबहादुर बस्नेत सहित 16 जनालाई मुद्दा विशेष अदालतमा दर्ता गरियो। यो परिघटनालाई कसरी हेरिरहनु भएको छ? सत्ताधारी सांसदकै सांसद पद हिजो निलम्बन भएको छ।
हो, छानी छानी गरियो होइन त। टेरामेक्स घटनाको सवाललाई लिएर अख्तियार दुरुपयोग अनुसन्धान आयोगले कारवाही गरिरहँदाखेरि अथवा मुद्दा दर्ता गर्न लगिरहँदाखेरि छानी छानी गरियो। त्योसँग सम्बन्धित रहेका, त्योभन्दा पछाडि रहेका बालमा रहेका मन्त्रीहरूलाई छोडियो। अर्थात् यसको फाइनल हुँदाखेरिसम्मको अवस्थामा एउटा व्यक्ति, दुईटा व्यक्ति, तिनवटा व्यक्तिलाई त्यहाँभित्र जोगाउनको लागि अख्तियार दुरुपयोग अनुसन्धान आफै मतियार बन्यो। सत्य यही हो नि। आज पत्र पत्रिकाले बजारमा छापछाप्ती रूपबाट निकालेको समाचार पनि यही हो। अनि कसैलाई काखा कसैलाई पाखा होइन, यो ऐन होइन, यो संविधान होइन, यो कानुन होइन, एउटा भाषाबाट भन्ने त त्यही हो नि।
कसैलाई काखा गर्यो, कसैलाई पाखा गर्यो। भनेको अख्तियारले विभेदकारी नीति अपनायो होइन?
होइन, विभेदकारी नीति भन्दाखेरि पनि अख्तियारले अख्तियारीको रूपबाट जसरी मुद्दा लिएर जान सक्नु पर्थ्यो त्यो मुद्दा लिएर जान सकेन। कसरी उसले आफैले आफूलाई फैसला गर्न सफल भयो हो?
के भयो सर?
यी मान्छेहरू निर्दोष छन् भनेर उसले निर्दोषिताको प्रमाणपत्र अख्तियार दुरुपयोगले कसरी दियो?
हजुर।
उसँग त्यो अधिकार कसरी रह्यो? उसँग संलग्न भएका अरू मान्छेहरूको हिसाब किताबको विषयमा कम्तीमा न्यायिक निरूपणको लागिलाई विशेष अदालतमा दर्ता गरिनुपर्ने मुद्दामा अख्तियार दुरुपयोगले त्यसलाई कुन चस्माले त्यो कागज पढ्यो? यहाँ त सवाल त्यो हो नि, होइन र? त्यसले गर्दाखेरि आज जुन जनजनमा आवाज उठिरहेको छ, तपाईँले यो आज टेरामेक्सको कुरा गरिरहनु भएको छ, हामी त भनिरहेका छौँ यी दलका सिन्डिकेटधारी दलका नेताहरूले जहिले पनि यो देशलाई एउटा बन्दगी राखिरहेका छन्। त्यही अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्तले केही समय अगाडि सिङ्गापुरमा लुकाइएका कालो धनलाई नेपाल फर्काउनको लागिलाई हामीलाई त्यहाँको सरकारले आवाज उठाइदेऊ, तिम्रो देशमा यो कानुन बनाइदेऊ, हामी तिम्रो देशमा पैसा फिर्ता गर्छौँ भनेर भनिरहँदाखेरि त्यो आवाज सुनवाई भएको छ कि प्रेमराई बौलाएका हुन्? अनि कुनै बेला यहाँको अख्तियार दुरुपयोगले नै भनेको थियो, कुनै बेला पत्रकारहरूलाई तपाईँहरू जस्तै पत्रकार बन्धुहरूलाई राखेर भनिएको थियो, नेपालको सम्पूर्ण घोटाला जे जति आर्थिक अपराधहरू हुन्छ तेस्रो देशमा हुने गर्दछ, त्यो पैसा बाहिरको बाहिरै गर्ने छ। यसैको घटना होइन विकल्प पौडेल अथवा सुनिल पौडेलहरूको दूरसञ्चार प्राधिकरणको हिसाब किताब। अनि 3 अरब मात्रै यो देशमा घोटाला भएको हो। पोखरा विमानस्थल के हो?
पोखरा विमानस्थलको रिपोर्टमा नेकपा एमालेका सांसदहरूको हस्ताक्षर खोइ? त्यो संसदीय समितिको छानबिन समितिको प्रतिवेदन होइन। अनि पोखराबाट फेरि प्रेम आलेले भनिरहेका छन् यो त्यो मात्रै होइन है, यो त सामान्य ट्रेलर हो, फिल्म त भैरवामा देखिन्छ भनेर भैरवामा गएर प्रेम आले र एकजना पत्रकारलाई कुदाउँदै गरेको दृश्य अहिले बजारमा भाइरल छैन र? अब तपाईँ जानुहोस्, 3 अरब भनेको एउटा सामान्य रकम हो, मन्त्रीको हैसियतले गर्ने एउटा भ्रष्टाचारको एउटा सामान्य अङ्क हो भन्ने कुरा विगतको इतिहासले देखाउँछ, चाहे सुडान घटना भन्नुहोस्, चाहे अन्य कुनै पनि देशका आर्थिक अपराधका घटनाहरू भन्नुहोस्। हामी त भन्छौँ यसैका कारणले गर्दाखेरि यो देशमा राज संस्था यथावत जीवित छ र यो राज संस्थाले यसलाई एक्सन गर्न सक्नुपर्दछ।
अब यो गोकुल बास्कोटालाई कानुनी दायरामा उभ्याउनु सकारात्मक रूपमा लिन सकिएला, तर त्यसैसँग सम्बन्धित भएर ज्ञानेन्द्र बहादुर कार्की सार्वजनिक लेखा समितिको प्रतिवेदनले नै भन्छ नि, टेरामक्स खरिद प्रक्रियामा ज्ञानेन्द्र बहादुर कार्की र सँगसँगै गोकुल बास्कोटा समेतको नेक्सस, अझ 70 करोड प्रकरण त सूचना तथा सञ्चार मन्त्रालय अन्तर्गतको लिएर जाने हो भने तमाम भ्रष्ट नेताहरू अहिले पनि संसदमा छन्।
हो,
अब यिनीहरूलाई चाहिँ कारबाहीको दायरामा नउभ्याउँदा के देख्नुहुन्छ तपाईँ?
होइन नि, संसद तपाईँलाई विश्वास छ यो संसदले तपाईँलाई भ्रष्टाचारको कारवाही गर्छ भन्ने कुरो? तपाईँ यो देशको संसदले, तपाईँले यो देशको कानुनले यो दलका कार्यकर्ताहरूलाई भ्रष्टाचारीमा लगेर कानुनी कारवाही गर्छ भन्ने कुरोमा कहीँ तपाईँले विश्वास राख्नु भएको हुनुहुन्छ? यदि छ भने म तपाईँसँग एउटा प्रश्न सोध्छु, बालवाला मन्त्रीलाई जापानको एयरपोर्टबाट समातेर नेपाल फर्काउँदाखेरि उसले लिएर गएका मान्छे मानव तस्करीमा गिरफ्तार पर्छन्, तर बालवाला मन्त्रीलाई छुट्टिन्छ। सार्वजनिक लेखा समितिका चाहिँ उसका श्रीमती र चाहिँ उसलाई चाहिँ कानुनी उसमा लिएर जाँदाखेरि 2 घन्टाभित्र उनी हिरासत मुक्त हुन्छन्, अदालतलेबाट उनको बयान सकिन्छ, उनलाई धरौटीमा छोडिन्छ। त्यस्तै सहकारीमा अरू मान्छे महिनौ दिनसम्म बेपत्ता भएका छन्। अनि यो देशको कानुनले अपराधीलाई समाउन सक्दैन भने यो देशको कानुन नेपाली जनताको हक हितमा छ भन्ने बुझ्नुभएको छ। कुनै बेला चार्ल्स शोभराजले भन्छ यो देशमा अपराध गरेर सजिलै भाग्न सकिन्छ, केही पनि आइतबार छैन। आखिर त्यो कुरो त आज यी दलका कार्यकर्ता अथवा दलका नेताहरूले प्रमाणित गरिरहेको किस्सा त यही हो नि, सत्य त यही हो नि।
तर एकाध त फाइल खोले चाहिँ त गरिरहेका छन्।
एकाध फाइल पूर्ण खोलिए, भुटानी शरणार्थी पूर्ण भयो, जापानी शरणार्थीको रूपबाट लगिएका मानव तस्करीको फाइल पूर्ण भयो, अनि तपाईँ कुनै ऊ गिरिबन्धुको भयो, क्यान्टोनमेन्टको भयो, मलाई एउटा फाइल बताइदिनुहोस् यो 30 वर्षको दौरानमा जुन धमिजा काण्डको भयो, सुडान काण्डको भयो, एउटा फाइल देखाइदिनुहोस् जहाँ A to Z सबै मानिस गिरफ्तार परेका छन्, नेताहरूबाट सर्वस्व हरण गरेर उनीहरूका सम्पत्तिहरूबाट राष्ट्रले आफ्नो सम्पत्ति असुल उपर गरेको छ। मलाई एउटा किस्सा देखाइदिनुहोस् त। अनि प्रजातन्त्र भनेको कसको?
त्यस्तो कुनै देख्नुहुन्न है। तर के भन्छन् भने गणतन्त्रवादीहरू विशेष गरी तपाईँ त राज संस्थाको वकालत गर्नुहुन्छ, समस्या त पात्रको प्रवृत्तिमा पो छ त, व्यवस्थामा कहाँ छ भनेर भन्छन्।
तपाईँले यति भनिरहँदाखेरि राज संस्थाको कुरोमा मलाई जोड्नुभयो, ठिक हो। अनि यो देशमा तपाईँले सत्ताको नेतृत्व गर्नको लागिलाई 4 जनाबाट 5 जनाको सिन्डिकेट देख्नुहुन्छ कि देख्नुहुन्न? त्यही दलभित्र अर्को मान्छे प्रधानमन्त्री हुन सक्ने अवस्था देख्नु भएको छ कि छैन? अनि यो देशमा सांसद बन्नका लागि उनकै स्वास्नी अथवा उनकै गर्लफ्रेन्डलाई भन्दा बाहेक अरूलाई देख्नुहुन्छ कि देख्नुहुन्न? वीरेन्द्रले हिजो त्यसरी बनाएका थिए, ज्ञानेन्द्रले बनाएका थिए, महेन्द्रले बनाएका थिए। अनि यिनीहरूका समयमा तपाईँले 10 किलोमिटर बाटो बनाऊ भनेर देख्नु भएको हुन्छ? मलाई देखाइदिनुहोस् न। भएको बाटोलाई ओभरल्याप गरे होइन। गत वर्ष यही काठमाडौँमा मान्छेहरूसँग गुहार गुहार माग्दाखेरि यी तलतिरपट्टि बागमतीले बच्चो बगाएको इतिहास बिग्रिनु भयो र। अनि केही समय पछाडि प्रधानमन्त्रीले भनेको होइन, हावापानी जलवायु अफिसले चाहिँ यो ठाउँमा बाढी आउँछ भनेर भनेको थियो र भनेर भनेको होइन। तर केही दिन अगाडि नै त्यो सूचना त गभर्मेन्टलाई थियो नि।
सुन्नु न, यिनीहरू त पात्र खराब भएर यिनीहरू डेलिभरी दिन सकेनन् नि त, यो त कुरा त त्यहाँनिर गएर जोडिन्छ।
होइन, पात्र खराब भएर होइन, पात्रहरूलाई त्यो डेलिभरी दियो र जनतालाई चाहिँ सुशिक्षित बनाइयो, जनतालाई सुविधा दिइयो भनेदेखि, जनतालाई राम्रो अवस्थामा पुर्याइयो भनेदेखि त उनीहरू आफू कसरी बाबु साहब बन्न सक्छन्? उनीहरूले केमा लुट्छन्, केबाट भ्रष्टाचार गर्छन्, केबाट अपराध गर्छन्? तपाईँले यति मैले भनिरहँदाखेरि नेकपा एमालेका नेताहरूलाई कयौँ चेलीहरूले मलाई बलात्कार गर भनेर सडकमा गीत गाइरहेको क्यासेट किन बजाइदिनुहुन्न?
होइन।
अदालतबाट यसलाई पक्राउ गर्नु भनेर जिल्ला प्रहरी कार्यालयमा गएको चिठीको मुद्दा सुनवाई किन गर्नुहुन्न? सवाल त यो हो नि, सुशासन भनेको यही हो नि।
कि त अदालत दोषी भनिदिनु पर्यो हामीले, होइन भने अदालतले पक्राउ गर भनेर भनेको कुरो हिजै अस्तिको दिन मात्रै पनि एकजना नेकपा एमालेका नेताको लागि भनेर रिपोर्टर्स क्लबमा एकजना महिला रुँदै गरेको भिडियो बजारमा आइरहेको छ। तिनको मानसिक सन्तुलन बिग्रेको हो त? शोभा पाठकको मानसिक सन्तुलन बिग्रेको हो त? भने यो कुरोमा राज्य जिम्मेवार हुन्छ कि हुँदैन? प्रश्न त त्यो हो नि। राजावादी र गैर राजावादीको कुरो होइन। भोलि राजा पनि यस किसिमको गतिविधिमा आएछन् भने त्यतिखेर हामी चोरौँला ठड्यौँला। तर राजा कसैको श्रीमती खोज्दै हिँडेको छैनन्। राजाले कुनै परस्त्री गमन गरेको इतिहास छैन। हो, तपाईँले अहिले मलाई एउटा अर्को शब्द सम्झाइदिनु भएको हुनुहुन्छ। कोही कोही एक दुईजना गणतन्त्रको नारा दिएर यो देशमा द्वन्द्व मचाइरहँदाखेरि, हजारौँ हजार मान्छेलाई काटिरहँदा, गोला बारुद पड्काएर सिद्धाइरहँदाखेरि, मन्दिरमा गएर बम बारुद पड्काइरहँदाखेरि, पुराण भनिरहेका, व्यासासनमा बसेर भनिरहेका, पुराणमा बसेर पाठ गरिरहेका मान्छेलाई गोली ठोकेर सगर्व मैले यो देशको धर्म संस्कृति सिद्ध्याएँ भनेर भारतको ज्वाइँ जस्तो भएर पालिएको नेताले भन्ने गरेका छन्, भाइ मारा राजा भनेर। अनि जतिखेर उनी यो देशका राजा जीवित थिए त्यतिखेर गणतन्त्र आउनुपर्छ, राज संस्थाको अन्त्य गर्नुपर्छ भनेर हतियार बोक्ने भाइ मारा हो, राजा मार्ने हो कि अर्को मार्ने हो? मलाई भाषाले बुझाइदिनुहोस् न, मैले नेपाली भाषा यो पढ्न सकिनँ, मलाई बुझाइदिनुहोस् त।
खैर, अब लोकतन्त्र या गणतन्त्रको विकल्प भनेको उन्नत लोकतन्त्र या उन्नत गणतन्त्र नै हुन्छ नि, राजतन्त्र त हुँदैन।
होइन, लोकतन्त्र र गणतन्त्र सँगै नराख्नुहोस् न, लोकतन्त्र र गणतन्त्र सँगै नराख्नुहोस् न, गणतन्त्र र लोकतन्त्र भन्नुहोस् न। कुनै समय तपाईँले यस्तो देख्नु भएको हुनुहुन्थ्यो जसले गर्लफ्रेन्डको लागिलाई आरक्षणमा आएको छ। राजाको शासनकालमा राजाले आफ्नो, तपाईँ र म अहिले कुरा गरिरहँदाखेरि यो देशमा हामीहरूले चलाउने नोटको सिक्का अथवा नोटको कागजको नोटमा सही गर्ने पात्र को हो भनेर 2 महिनासम्म यो देश बन्धक बसिसक्यो। त्यतिखेर हिजो हुन्थ्यो? मलाई यो बताइदिनुहोस् न। हो, एकपल्ट यही गणतन्त्र आइसकेपछि भनिएको छ, एकपल्ट यो देशमा कार्यवाहक गणेश कृष्णबहादुर मानन्धरले कार्यवाहक गभर्नरको रूपबाट हस्ताक्षर गर्नुभएको छ। आजसम्म तपाईँ हामी यो कुरा गरिरहँदाखेरि कहिले सर्वोच्च अदालतमा मुद्दा देखिन्छ, कहिले कहाँ देखिन्छ, तर अहिलेसम्म यो सरकारले एकजना कोही अर्थविदलाई लगेर राष्ट्र ब्याङ्कमा गभर्नर बनाउन सक्दैन। केमा भन्दा खैर त्यो खबर झुटो होस्, 50 करोडमा लेनदेन भएको थियो, 1 अरबमा लेनदेन भएको थियो, 5 अरबमा टेन्डर बराबर भयो, अब मान्छे भाग्न थाले भनेर भन्न थाले। यो समाचार झुटो होस्, तपाईँ हाम्रो भविष्य के, कसरी जान्छ यो देश? राजा र गणतन्त्रको कुरो होइन। मेरो देशको सुशासन, मेरो अधिकार, मेरो जन्मसिद्ध अधिकार के हो? राजाले हिजो 25 अरब रुपियाँ नाम यो देशको नाममा ऋण बोकाइरहे भन्दाखेरि कोलाहल गरेका यिनीहरू होइनन्। आज विदेशमा लगेर राखिएको सम्पत्तिको हिसाब किताब राजाको टाइममा देश टाट पल्ट्यो भन्ने यिनीहरू होइनन्। मलाई त्यो हिसाब बुझाइदिनुहोस् त, आज विदेशी ब्याङ्कमा भएको हिसाब किताब के हो?
तर खैर यति हुन्छ, ल मानिलिउँ यहाँ तमाम समस्याहरू छन्, नेताहरू भ्रष्ट भए, पतित भए, होइन, देश डामाडोल बनाए, बर्बाद बनाए, एकछिनको लागि मानिलिउँ।
हो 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 हो।
त राज संस्था चाहिन्छ भनेर हिँड्नेहरूको जमात पनि त देखिँदैन नि,
तपाईँले बडो यो अर्को एउटा दुर्भाग्यपूर्ण कुरा चाहिँ राख्नुभयो, यो कुरो म स्वीकार्छु।
होइन? देश बर्बादीमा गयो, ल त्यो एकछिनलाई कन्सिडर गर्यो, मानियो, तर अब राजा चाहिन्छ भनेर तपाईँहरूले भनिरहँदा खै त राजा ल्याउने जमात?
होइन, तपाईँले यो भनिरहँदाखेरि राजा आएको भोलिपल्ट यो देशमा छुमन्तर हुन्छ भन्ने कुरो होइन, त्यो कुरो म पनि बोल्न सक्दिनँ, किनभने यति धेरै देशलाई दर्दनाक अवस्थामा राखिएका छ कि लाखौँ, झन्डै झन्डै 80 लाखभन्दा बढी मानिसले राखेको सहकारीबाट आफ्नो घाँस काटेर उसको सहकारी ब्याङ्कमा लगेर राखिएको पैसो यिनै नेताहरूले लुटेको भन्ने कुरो त जगजाहेर भएर रिपोर्टले सार्वजनिक गरेको छ। खैर, ए प्रसाद नेताले लुट्यो कि बी प्रसाद नेताले लुट्यो त्यो अर्को च्याप्टर हो, तर कांग्रेस, एमाले, माओवादी अथवा रासोपा भन्ने कुनै पनि यसमा अछुतो रहेन, यो सत्य हो। राजावादीहरूको उसमा जाँदाखेरि यो देशमा राजासँगको सवालमा जाँदाखेरि कम्तीमा जनताले आफूलाई पेसा गरेर बाँच्न पाउने अधिकार त थियो नि। मेरा बाले मलाई कुनै बेला हुर्काइरहँदाखेरि 36% ब्याजमा साउबाट ल्याएको ऋण काटेर लिएर आएको पैसाले म हुर्किन्थेँ, म पढ्थेँ, म खान्थेँ र म 40% सम्मको त्यसको पैसा तिरेर म बाँच्न सर्भाइभ हुन सक्थेँ। मेरा बाले त्यसको ऋण तिर्न सक्नु, साउको ऋण तिर्न सक्नुहुन्थ्यो। तर आज 6% यो राज्यले पैसा त्यो ब्याजमा लगाउँछु भन्दाखेरि व्यवसाय गरेर मान्छे बाँच्न सक्दैन। जिम्मेवार राज्य हो कि राजा हो? हो, तपाईँको पेसामाथिको ग्यारेन्टी हो।
राजाले विदेशमा गएका सबै युवाहरूलाई देश फर्क, देश नै स्वर्ग हो भनेर भन्दाखेरि राजनीतिक दलका नेताहरूको वक्तव्यबाजी हेर्नुहोस् त, एकताली सुन्नुहोस् त, जसले देश छोडेर गएका छन्।
ल खैर, यो अब जेठ 15 गतेदेखि राजावादीहरूको जुन आन्दोलन भनिरहेछन्, हामीले आँधी बेरी ल्याउँछौँ, अब सत्ता त उलट पुलट पार्छौँ, जसरी पनि लगेर राजालाई सिंहासनमा राख्छौँ, नारायणटी खाली गराउँछौँ, शिरपेच पहिराइदिन्छौँ, राजदण्ड हातमा दिन्छौँ भनेर भनिरहँदा त्यो कतिको सम्भव छ? मान्छेले खिसी टिहोरी उडाइरहेछन्, यी राजावादीहरू 2-4 हजार भेला हुन्छन्, एक दिन चाहिँ हुल्लङ्ग गर्छन्, बिग्न भए भाटभटेनीमा चाहिँ सुन्तला चोर्न जालान्, त्यहाँभन्दा के गर्छन् यिनीहरूले भन्छन्।
सुन्तला चोर्न जाने पनि पार्टीकै नेता हो भनेर संसदमा आवाज उठिसकेपछि मैले त्यसलाई राजावादीसँग जोड्न मिल्ला र? होइन र? राजावादीहरूको हो, उसमा जाँदाखेरि सुन्तला चोर भनुन्, रक्सी चोर भनुन्, फ्रिज चोर भनुन्, त्यहाँ निस्किरहेका ती पात्रहरू त उनीहरूकै पात्र हुन् भनेर त पुलिसले पनि त्यो दियो र मैले बोलेँ भनेर पार्टीका अर्का पार्टीका नेताले बोलिसके। जसलाई नेकपा एमाले नै भोट दिएर चुनाव जिताएको छ, संसदभित्र उपस्थित गराएको छ, म त्यसलाई कसरी च्यालेन्ज गरौँ? त्यसलाई मैले च्यालेन्ज गर्न सक्दिनँ। तपाईँले भन्नुभयो जेठ 15, म भन्छु चैत 15देखि यो देशमा आन्दोलनको सुरुवात भएको छ। चैत 15देखिको निरन्तरता भएको हुनाले रविन्द्र मिश्र त्यही चैत 15कोले अहिलेसम्म थुनामा छन्, सर्वोच्च अदालतमा गइरहेका छन्। तपाईँले पञ्चायतकालमा अहिलेसम्म कुनै एउटा इतिहास भेट्नुहुन्न जहाँ अदालतको कम्पाउन्डभित्र छिर्सी त्यो मान्छेको हातमा हतकडी लगाएको होस्। मलाई थाहा छैन तपाईँहरूको उमेर कति भयो। पञ्चायतकालमा कहिले पनि पुलिसले अदालतभित्र हतकडी लगाएर कैदीलाई लान पाइँदैन थियो, तर अहिले यो देशको यो कानुनले अदालतको कम्पाउन्डभित्र हतकडी लगाएको उसलाई अपराधीलाई लिएर गएको छ। उसले मान्छे मारेको होइन। कसैले गर्वसाथ भन्छ मैले मान्छे मारेर आएको छु, कसैले गर्वका साथ भनिरहेका छ मैले महिला बलात्कार गरेर आएको छु, कसैले महिलाले भनिरहेको छ यसले मलाई बलात्कार गरौँ भनेर त्यो मान्छेलाई पक्राउ गर भनेर अदालतको पुलिस लिएर जाँदा पुलिसले उल्टो त्यसलाई थुन्ने गर्दछ। तर संसारमा म नेपाली पत्रकार हुँ भनेर बिबिसीबाट रेडियोबाट फुकिरहने एउटा पत्रकारलाई ज्यान मारेको अभियोगमा लगेर गरिएको छ। तर ज्यान मारेको ठाउँबाट भेटिएका प्रमाण चाहिँ के हुन् नि? भेटिएका प्रमाण चाहिँ के हुन्? ती प्रमाणको आधारबाट आन्दोलनको बीजारोपण त्यही दिनदेखि सुरु भएको छ। जेठ 15 त अन्तिम समय आइसकेको छ। म त्यसरी बुझौँ।
तर के भन्छन् भने मान्छेहरू न अब जनताले पत्याउँछन्, जनताले पत्याएको भए राप्रपाको 14 सिट नै हुन्थेन, उता कमल थापाले त एमालेको शरण पर्दा पनि जितेनन्, चुनाव जितेनन्। अब अलिअलि जनताले पत्याए मान्छे दुर्गा प्रसाई हो, दुर्गा प्रसाईलाई हिरासतमा थन्काइदिए पछाडि यो आन्दोलन तुइन्छ भन्छन्।
ठिक हो,
तपाईँहरूको हाल त्यही हुने हो।
हो, ठिकै छ। म कसैसँग आबद्ध छैन दलगत रूपबाट। तपाईँले मलाई जसरी सोध्नुभयो म त्यो कसैसँग आबद्ध छैन। हामीहरू एउटा सानो संस्थालाई चलाएर बसेका छौँ। यो राज्यभित्र भएका विकृति, विसङ्गति, अपराधजन्य कानुनले नदिएका अधिकारहरू प्रयोग गरेर गरिने अपराधहरूको विरुद्धमा अदालतका ढोका ढकढकाउने, अख्तियारका ढोका ढकढकाउने, प्रमाणहरू लिएर जाने, चाहे ललिता निवास होस्, चाहे सरजु जलाधार होस्, चाहे सगरमाथा राष्ट्रिय निकुञ्ज होस्, चाहे अन्य कुनै चिजहरू होस्, चाहे अन्य कुनै राज्य विद्रोहका कुराहरू हुन्, ती कुराहरूलाई उठाउने काम हामीहरू गर्ने गर्छौँ। यो सत्य हो। अब तपाईँ जानुहोस्, यो देशमा राष्ट्रको लागिलाई लडाइँ लडिरहँदाखेरि जाइरहँदाखेरि 62-63मा गिरिजा प्रसाद कोइराला, माधव नेपालहरू सडकमा निस्किँदाखेरि कतिजना मान्छे थिए एकतालि सम्झना गर्नुहोस् त। हो, तपाईँले मलाई यो कुरो सोधिरहँदाखेरि सन् एसियाको सबैभन्दा राम्रो इन्जिनियरलाई लिएर आएर हायर गरिएको विद्युत प्राधिकरणको इन्जिनियरले हिजो बेलुकादेखि कास्टिङ सुरु गरिसक्नु भएको हुनुहुन्छ। तपाईँहरू जनता यति बत्ती निभाइदिन्छु कि तपाईँहरू यति निभाउँदा पनि तपाईँहरू कति थेत्तर भएर बस्न सक्नुहुन्छ भनेर क्वेसन गरेको छ। यो मलाई होइन, हरेक नागरिकलाई गरेको, राज्यले गरेको। त्यति गर्दाखेरि पनि जनताहरू त्यो कुरोमा चुपचाप हुनुहुन्छ। संसारको जलस्रोतको सबैभन्दा माथिल्लो स्तरमा रहेको नेपाल छ। हामी भारतसँग जतिमा नेपालमा बिजुली किन्छौँ, नेपालले भारतलाई बिजुली बेच्छ, त्यसको डबलमा भारतसँग बत्ती किन्छौँ। बत्ती चाहिँ हाम्रो यो हालत छ। आज हामी अन्धकारमा बस्न बाध्य भएका छौँ। प्रतीक्षा गर्नुहोस्, यो एउटा पाटो हो। मैले यी बोलिरहेका आवाजमा हजारौँले रिप भन्लान्, मलाई समवेदना देलान्, मलाई त्यसको कुनै पछुतो छैन।
सुन्नु न, अब
तर कुनै देशका यी नेताहरू कुनै ठाउँमा एक्लै जान सक्ने हैसियत राख्छन् कि राख्दैनन्, सवाल त हो नि।
सुन्नु,
उनीहरूले बोलिरहेका सुनिता डङ्गोलले हिजो अस्ति स्टन्टको विषयवस्तुमा आएको कमेन्ट भन्नुहोस् त, त्यो जनमत होइन। बालेन शाहले चुनाव जितेको जनमत होइन। हर्क साम्पाङले चुनाव जितेको जनमत होइन।
अनि उहाँहरू सिन्डिकेट बनाएर चुनाव लड्न गएको होइन र?
तर सर, फेसबुकले त सत्ता त फाल्दो रहेनछ नि त, आन्दोलनै गर्नुपर्ने रहेछ। सत्ता फाल्न के चुनावै जितेर म्यान्डेट लिएर आउनु पर्यो होइन?
हो हो
न राजावादीहरूको चुनाव जित्ने हैसियत छ आजको दिनमा, न सत्ता फाल्ने गरी आन्दोलन गर्न सक्छन्।
हो, त्यसका लागिलाई एउटा निर्णायक शक्ति बन्नका लागिलाई काहीँ न काहीँ कमी कमजोरीहरू होलान्
विडम्बना त्यहाँ छैन र हेर्नु। जनताले न राजेन्द्र लिङ्गदेनलाई नेतृत्वको रूपमा पत्याए, न चाहिँ कमल थापालाई पत्याए, अहिले नवराज सुवेदीलाई समेत पत्याउन छोडिसके।
होइन? तपाईँले उठाउनु
अब त्यो समयमा तपाईँ सत्य र न्यायको खोजी भन्दै लालटिन बालेर हिँडिरहनु भएको छ, तपाईँहरूलाई कति पत्याइदिने?
होइन, हामीहरूले राज्य सत्ताको परिवर्तन होइन, हामीहरूले राज्यभित्रबाट भएका अपराधहरूलाई उजागर मात्रै गरिदिएका हौँ। हामीहरू आफै राजनीतिक दल होइन, हामीहरू आफै कसैलाई नेतृत्व गरिरहेका छैनौँ होइन।
है, अभियान त हो नि तपाईँहरूको।
हामीहरू एउटा देशको एउटा सानोभन्दा सानो शक्तिको रूपबाट यो देशभित्र भइरहेका अपराधहरूलाई लिएर गएर उजागर गर्न सक्छौँ
सर, स्पष्ट रूपमा भन्नुपर्दा तपाईँहरू भ्रष्टाचारको विरोध गर्नुहुन्छ, राज संस्था चाहिन्छ भन्नुहुन्छ, तपाईँहरूको अभियानको ठेट मूल मर्म त्यही नै हो नि।
होइन। राज संस्था यस अर्थमा चाहिन्छ कि यी यो हो, यिनीहरूको राज संस्था यस कारणले चाहिन्छ कि राज संस्था अहिलेकै नेपालका नेताहरू जस्ताको हैसियतबाट राज संस्था आउने होइन।
त्यो त क्लियर कट छ नि किताब।
हाम्रो राज संस्था भनेको 17 सालकै अवस्थाबाट यो देशमा आउन सक्नुपर्दछ, यो हाम्रो भनाइ हो
अब दुर्गा प्रसाईको अनुपस्थितिमा यो आन्दोलन के हुने देख्नुहुन्छ त्यसो भए?
होइन। दुर्गा प्रसाई
राजावादीहरूको एउटा जिउँदो मान्छे भने दुर्गा हो, दुर्गा नभएपछि यो आन्दोलन त सकिन्छ, यो त हरार बिलाएर जान्छ, दुई चार सयजना मान्छेहरू आउँछन् जान्छन् घरतिर भनेर भन्छन् मान्छेहरू।
होइन होइन होइन, त्यो होइन, त्यो अवस्थामा पनि छैन। दुर्गा प्रसाईलाई जसरी निर्दोषिताका साथले जसरी अदालतबाट ब्याज थप्दै 5 दिन 7 दिन 8 दिन 10 दिन गर्दै जसै जुन किसिमले लगेर राखिएको छ, कति समयसम्म यो राज्यले राख्न सक्दछ, कति समयसम्म राख्न सक्छ? दुर्गा प्रसाई एउटा प्रतिनिधि पात्र हुन् जसले यो ठुलो
6-7वटा मुद्दा थोपरिँदैछन् अहिले, सम्पत्ति शुद्धिकरणदेखि ज्यान मार्ने कसुर, सङ्गठित अपराध, उपद्रव, सार्वजनिक सम्पत्तिको तोडफोड, मुद्दा नगरेर सकिने छ उसको दुर्गा प्रसाईको।
ठिक छ। तपाईँलाई 2046 सालको पृष्ठभूमि थाहा छ, 62-63 को पृष्ठभूमि थाहा छ।
15 वर्ष 20 वर्ष जेल जान्छ भनेर दुर्गा प्रसाई।
2062-63मा माओवादीले यी कांग्रेस र एमालेलाई साथ नदिएको भए कांग्रेस र एमालेको हालत यो थियो। शेरबहादुर देउवालाई मेलम्चीमा प्रकाशमान र उसलाई लगेर थुनिदिएको होइन, होइन। जतिखेर जनताले विद्रोह गर्न सडकबाट ढ्याङ्ग्रो ठोकेर निस्किन थाल्छन्, जतिखेर दुईजना नेता काठमाडौँबाट भाग्न सुरुवात हुन्छ, त्यस पछाडि तपाईँले हेर्नुहोस् यो देशको रमिता के हुन्छ। सवाल त त्यो हो नि। तपाईँले यो देशमा तपाईँ जति बेरसम्म 10 वर्ष पुग्नको लागि 2 महिना बाँकी रहन्छ, तपाईँ 10 वर्षको गणना हुँदैन, 9 वर्षकै गणना हुन्छ। जब तपाईँ 10 वर्ष पुग्नको लागि 9 वर्ष 12 महिना पुग्नुहुन्छ, अनि मात्रै तपाईँको 10 वर्षको गणना हुन्छ। आन्दोलन भनेको त्यसरी निस्किने एउटा ज्वार भाटा हो।
खैर, जति डिस्क्राइब गरे पनि क्यान्सर सर्भाइभर मान्छे उनलाई 10 वर्ष 15 वर्ष थुनिन्छ भनेर र कानुनका ज्ञाताहरू व्याख्या गर्छन्। अब त्यो अवस्थामा कसरी फर्किन्छ त राज संस्था?
होइन
के राजा नै अब कमान्डर भएर आउने हो नि त मैदानमा?
होइन, आवश्यकता पऱ्यो भने राजा आउनुपर्छ। उनले देश खोजेका हुन् भने उनी आउनुपर्छ, उनलाई राष्ट्रको माया लागेको र उनले त्यो ऊ खोजेका हुन् भने उनी आउनुपर्छ। म राजा बनु नबनु तर देश बाँच्नुपर्छ भन्नका लागि पनि राजा ज्ञानेन्द्र निस्किनुपर्छ। हामी त भनिरहेका छौँ। मैले यो कुरो
तर त्यो सम्भावना छैन। उनलाई त कसैले गद्दी अगाडि ल टकारिदियो भने बस्ने न हो नि, सिरिपेज लाउने न हुनु नि।
होइन, पृथ्वीनारायण शाहको इतिहास त होइन, महेन्द्र राजाको इतिहास त होइन, त्रिभुवनको इतिहास त होइन, ज्ञानेन्द्रको पनि इतिहास त्यसरी आउँदैन, ज्ञानेन्द्र पनि निस्किनुपर्छ। यो त हामीले भनेका छौँ, हामी भन्छौँ, खुला दिलले भन्छौँ।
सुभाष ढकालले, अब राजेन्द्र लिङ्गदेनले, दुर्गा प्रसाईले, नवराज सुवेदीले कहिले सिरपेच ल्याएर राखिदिन्छन्, म बसौँला भनेर बसिहाल्नु नि त।
होइन होइन, त्यो मैले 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 एउटा कुरो तपाईँले होइन होइन, सब त्यसलाई सपना पनि नभन्नुहोस्, त्यसलाई विपना पनि नभन्नुहोस्।
सिंहासन ल्याइदिन्छन् नजिकै, अनि म बसौँला, सिरपेच पहिरौँला भन्ने सपना देखेर बसेका तपाईँहरूका महाराज।
तपाईँ आज यो देशमा तिनटै पार्टीका सर्वोच्च लिडरहरू कुनै ठाउँमा जाँदाखेरि कार्यकर्ताबाट कुटिएर फर्केका छन्, यो त सत्य हो नि। एउटा जगमान गुरुङले घन्टा र शङ्ख बजाउँदै हिँड्दाखेरि यो देशका नेता ढ्याङ्ग्रो ठोकेका छन्। आज यो देशमा जब राजा ज्ञानेन्द्रको शक्ति छैन भने प्रधानमन्त्रीको वक्तव्यमा उनको विषयवस्तुले महत्त्व किन पाउँछ? मेरो प्रश्न त्यो हो नि, महत्त्व नदिए भयो नि।
अब राजा ज्ञानेन्द्रको विषयवस्तुलाई पनि लिएर, राजनीतिक दृष्टिकोणलाई लिएर पनि, उनको विचारलाई लिएर पनि थुप्रै प्रश्नहरू सिर्जना भएका छन्।
जस्तै
उनले प्रत्यक्ष शासन हातमा लिँदा तुलसी गिरीलाई लिएर आएर प्रधानमन्त्री बनाए, उनी आफू फेरि असक्षम भए, असक्षम साबित भए आफैले। र अहिले फेरि नवराज सुवेदी कहिले उता 3-4 दशक अगाडिको मण्डललाई लिएर आएर कमान्डर बनाइदिएका छन्। अब अर्को जगमान गुरुङ जोसँग ऊर्जा छैन त्यही पात्रलाई बोक्दै ल्याउँदै गरेका छन्।
अब त्यसले गर्दा राज संस्था फर्किने पनि एकादेशको कथा जस्तो बन्ने भयो।
तपाईँले अहिलेसम्म नवराज सुवेदीसँग राजा ज्ञानेन्द्रको भेट भएको सूचना छ? ग्यारेन्टेड सूचना, सुनेको भरबाट होइन।
कसले बनायो त कमान्डर? तपाईँहरूले बनाउनु भयो?
होइन, कमान्डर बनाएको भन्ने कुरोसँगको जवाफ त्यो राप्रपाको कमान्डरको जवाफ मैले किन दिने? तपाईँ 25 गते राप्रपाहरूको कार्यक्रममा जानु भएन र? तपाईँलाई अब दिन्छु म जगमान गुरुङको। जगमान गुरुङ भनेको नेपालको एउटा त्यस्तो प्रतिनिधि पात्र हो जो पढाइमा अब्बल हुनुहुन्छ, प्राज्ञ हुनुहुन्छ, त्रिभुवन विश्वविद्यालयको प्रोफेसर हुनुहुन्छ, पूर्व प्रोफेसर हुनुहुन्छ, होइन?
है, म चिन्छु डाक्टर जगमान गुरुङलाई।
जगमान गुरुङ भनेको आदिवासी जनजातिको नेपालीको छोरो हुनुहुन्छ
सुन्नु न, उहाँ प्रोफेसर हो, उहाँ चाहिँ विद्वता प्राप्त गरेको संस्कृतिविद हो।
हो।
उहाँले कुनै क्याम्पसमा गएर लेक्चर चाहिँ दिन सक्नुहुन्छ, विद्यार्थीलाई पढाउन चाहिँ सक्नुहुन्छ, तर राजनीति उहाँबाट पार लाग्दैन, देखिँदैन।
तपाईँलाई एकताली म पृथ्वीनारायण शाहले नेपाल होइन, ठिक छ,
राजनीति गर्ने मान्छेसँग एग्रेसन चाहियो, राजनीतिक रणनीति चाहियो, कुटनीति चाहियो, त्यो अदम्य साहस चाहियो। त्यो कुरालाई मान्नु न तपाईँ भने।
त्यो ठिक हो, होइन, त्यो कुरो ठिक हो। तपाईँलाई एउटा होइन, तपाईँलाई एउटा कुरो, राजनीति चाहिँ यो राजनीति भनेको यो हो जहाँ ठिक छ, तपाईँले भनेको कुरो ठिक हो, ठिक हो।
विद्वता र राजनीति त फरक पाएको कुरा हो। जगमानलाई तपाईँहरूले राजनीति कर्मी बनाइदिने डाक्टर जगमानलाई।
राजनीति भनेको यो हो। अहिलेको प्रधानमन्त्रीले भारत र पाकिस्तानलाई वार्ता गरेर मैले सुल्झाइदिएँ भनेको राजनीति भनेको यो हो। अनि राजनीति भनेको यो हो। डोनाल्ड ट्रम्प र चाहिँ उसको कोरियाको, उत्तर कोरियाको राष्ट्रपति दुईटालाई मैले भेट गराएर कुराकानी गराएर सामसुम गरिदिएँ भनेर भन्ने कुरो। नेपाली यति मूर्ख छन् हो। राजनीति भनेको सम्मान पनि हो, आदर पनि हो, शिष्टता पनि हो, संयमता पनि हो।
तर यस्तो
जगमान गुरुङले कहिले भनेका छन् कि म प्रधानमन्त्रीको लागि दावा गरेर आएको मान्छे हुँ भनेर?
आफ्नो शरीरमा आफ्नो अनुहारमा पिम्पल निस्किसके पछाडि तेरो अनुहारमा त पिम्पल निस्केछ ल न यो पिम्पल फुटा भनेर भन्यो भने कसैले तेरो अनुहारमा त पिलो निस्केको छ भनेर आरोप प्रत्यारोप गर्दै भयो।
पक्कै
सबैभन्दा पहिला त आफ्नो पिम्पल चाहिँ के भएर रहेछ भनेर हेर्नु पर्यो नि अनुहार, होइन?
ठिक हो। जगमान गुरुङलाई कुनै बेविचारीको बात लगाउन सक्छौँ? जगमान गुरुङलाई कुनै भ्रष्टाचारको बात लगाउन सक्छौँ?
होइन,
जगमान ठिक छ, तपाईँले भनेकै कुरोमा म आउँदैछु, ठिक छ।
सक्दैनौ, क्लियर कट सक्दैनौ। उहाँ प्राध्यापक हो,
तर म यो देशको प्रधानमन्त्रीलाई काखा र पाखा गरे भनेर यही टेरामेक्समा भन्न सकेँ नि
उहाँ संस्कृतिविद हो, वा विद्वता हासिल गरेका व्यक्ति हो।
हो।
उहाँको विद्वता गएर सत्ता उलट पुलटको काम लाग्छ भने त कहाँ लेखाएको छ त्यहाँ?
तपाईँलाई अहिले जनताले खोजिरहेका मानिस भनेका चाहिँ के त तपाईँले यही पटके चोरहरूलाई खोज्या हो त? मलाई यो बुझाइदिनु
तपाईँलाई खोजेको हुनसक्छ, सुभाष ढकाललाई खोजेको हुनसक्छ,
होइन, म त होइन, म राजनीतिमा छैन। मैले पटक पटक यो भने, म यो देशको लागिलाई न त निर्वाचनका लागि गइरहेको छु, म जनतालाई यो कुरो बुझाउन सक्षम छु।
तपाईँमा पनि अलिकता एग्रेसन देखिन्छ।
मलाई सोध्नुहोस्, मैले जानेका, मैले सिकेका, मैले बुझेका कुराहरू तपाईँलाई बुझाउन म तयार छु।
सबै कुरा अरूलाई आरोप प्रत्यारोप लगाउने पनि समस्याको समाधान हल होइन नि त।
यथार्थ कुरो चित्रण गरेर, पोइन्टेड गरेर जनतालाई बुझ्ने गरी भनिदिनु पनि आँखा खोलिदिनु त हो नि।
खैर, अब केही छैन। अब राज संस्था आयो भने के हुन्छ त त्यसमा, ल भन्नुहोस्।
तत्काल त केही पनि हुँदैन, राजाले शपथ ग्रहण, राजाले राजसत्ता लिएलान् होइन।
अनि किन ल्याउने त राजा?
त्यस पछाडिको एउटा अवस्था यस्तो किसिमको सिर्जना हुनेछ जुन अवस्थाले एउटा नयाँ कोर्स लिनेछ। तपाईँले अघि भन्नुभयो तुलसी गिरी,
तपाईँ पनि स्वैर कल्पनाको चाहिँ कथा साहित्यकार कथाकार जस्तो बन्न लाउनुभयो।
कसको
स्वैर कल्पनाको के भनेको सपना देख्ने यो पछाडि
होइन, सपना होइन, विपना हो। तपाईँलाई एउटा घटना बताइदिउँ, तपाईँ त्यसलाई सपना भन्नुहुन्छ। तपाईँको यदि ड्राइभिङ लाइसेन्स छ भने रिन्यू गरेको समयमा कति वर्षमा तपाईँ फिर्ता पाउँदै हुनुहुन्छ? सरकारले कति वर्षमा दिँदैछ मलाई बताउनुहोस्।
होइन सर, सुन्नु, यहाँ समस्या छन् होइन, यहाँ तमाम समस्या छन्, समाज तमाम समस्या छन्, नेताहरूको नीति आचरण सबै कुरामा समस्या छ होइन।
समस्या होइन, नियत छन्। ए हो,
तर त्यो समस्या समाधानका उपायहरू पनि छन्। तर राजा नै ल्याएपछि यी समस्या फेरि चकाचौत दिनको चाहिँ दुगुना रातको चौगुना परिवर्तन हुन्छ भन्ने के आधार छ त?
सुन्नुहोस् न,
हिजोकै ज्ञानेन्द्र शाह होइन र भने
होइन ज्ञानेन्द्र शाह हिजो के हुन्? ज्ञानेन्द्र शाह अर्को होइन, ज्ञानेन्द्र शाह भनेको अर्को मान्छे होइन, ज्ञानेन्द्र शाह भनेका उनै हुन्।
कि ज्ञानेन्द्र शाह फेरबदल हो भन्नुहोस् त?
तर तुलसी गिरी गइसके, अब कार्ल मार्क्स पनि आउँदैनन्, लेनिन पनि आउँदैनन्, तुलसी गिरी पनि आउँदैनन्।
तुलसी गिरीलाई प्रधानमन्त्री बनाउने के ज्ञानेन्द्र शाह होइन?
यदा कदा नेपालका कम्युनिस्टहरूले भन्ने गरेका छन् कार्ल मार्क्स लेनिनमा आओ भनेर।
तपाईँहरूले जति वासिङ मेसिनमा राखेर डिटर्जेन्ट पाउडर ज्ञानेन्द्र शाहलाई धुने प्रयास गरे पनि ज्ञानेन्द्र शाह त तिनै हुन्। जनताको अधिकार हातमा लिएर निरङ्कुश बनाए, हिजो चाहिँ बन्दुक चलाउन सेनालाई आदेश दिए, तिनै होइन।
होइन, जनताको अधिकार शेरबहादुर देउवाले लगेर रातद्वारमा बुझाएको बिर्सिनुभयो? त्यो बिर्सिएर मलाई प्रश्न गर्नुभयो कि सम्झी सम्झी गर्नुभयो?
है, मजाले सम्झ।
संसद डिजल्भ गरेर ज्ञानेन्द्रलाई मैले यो सत्ता चलाउन सकिनँ, आजदेखि सरकार मैले जगाउ यो तपाईँलाई दिएँ भनेर निर्वाचित प्रधानमन्त्रीले संसदबाट लगेर संसद भङ्ग गरेको होइन र?
अनि सरकार तपाईँ र हामी मिल्नुपर्छ भनेर भारतलाई मध्यस्थ राखेर करण सिंह लिएर आएर त्यही मरेको संसदको च्यानमाथि शपथ ग्रहण गर्न गएको होइन नि यिनीहरू, कि त्यो चाहिँ झुटो हो? त्यतिखेरसम्म त ज्ञानेन्द्र सही हो नि। अनि करण सिंहसँग गरेको त्यो सम्झौता, करण सिंहलाई साथी राखेर नेपाल र भारतको बिचमा गरेको सम्झौताको इमान्दारिता चाहिँ खोइ त? किनभने गर्लफ्रेन्ड सांसद हुँदैनन्, बोयफ्रेन्ड सांसद हुँदैनन्। अनि मैले भनेको होइन, अहिलेका वर्तमान शिक्षा मन्त्रीले भन्छन् नि कोमल ओलीलाई खोइ के जति भनेर, म त शब्द वाचन गर्न सक्दिनँ। नेकपा एमालेहरूको त्यही होइन।
खैर, अब देश बनाउने भनेको सुन्नु, देश बनाउने भनेको कुनै नीति चाहियो, नियम चाहियो, विधि चाहियो, विचार चाहियो।
ज्ञानेन्द्रले एकजना मान्छे त्यसरी बनाएको देखाइदिनुहोस् त मलाई। हो
कोही पात्र या सुभाष ढकाल प्रमुख पात्र हो या दिवस भण्डारी म प्रमुख पात्र हो, ज्ञानेन्द्र शाह प्रमुख पात्र हो भन्ने कुरा चाहिँ होइन।
होइन, होइन, मलाई जोड्दै नजोड्नुहोस्, होइन।
अनि मेरो प्रश्न बारम्बार के हो कि अब ज्ञानेन्द्र शाहले सिरपेच लगाइदिएपछि देश बन्छ भनेर तपाईँहरू जसरी भनिरहनु भएको छ, यो चाहिँ कसरी बन्छ सर, ल भनिदिनुहोस् त।
केही समय पर्खिनुहोस्, हामीहरू तपाईँहरूलाई केही खाका लिएर आउँदैछौँ, केही खाका लिएर आउँदैछौँ।
तपाईँहरूसँग ठोस योजना छैन, एजेन्डा छैन, भिजन छैन।
होइन होइन, एजेन्डा तपाईँलाई एउटा कुरो,
देश हामी 5 वर्षसम्म देशलाई हामीले यो रोड म्यापमा दौडाउँछौँ भन्ने तपाईँहरूसँग छ त खाका?
तपाईँ एउटा कुरो थाहा छ तपाईँलाई, आजसम्म कांग्रेस र एमाले 5-5 वर्षमा निकालेको घोषणापत्र अन्तर्गत मलाई 5% मात्रै यो काम गर्यौँ भन्ने कुराको रेकर्ड।
सुन्नु न, कांग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा सबै एउटै ट्याङ्का मुला हुन्, कोही फरक छैनन्।
ठिक, तपाईँ आउनुभयो। अब तपाईँलाई भन्छु, यो देशमा 2000 थाकिसक्यो हो, यति त भनिदिनुहोस्, यिनीहरूलाई आरोप लगाएर होइन, यिनीहरूको यथार्थ चरित्र बजारमा लिएर आउनु
सुन्नु, यिनीहरूलाई आरोप लगाएर हामी थाकिसक्यौँ क्या सर, थाकिसक्यौँ। तपाईँहरूले ल्याउने व्यवस्था चाहिँ कस्तो हुन्छ भन्ने हो।
हो। 2018 सालदेखि 2028 सालसम्मको समयमा नेपालमा जति बाटोघाटो, जति उद्योग धन्दा, जति कल कारखाना, जति सामानहरू बन्यो, जति उद्योग धन्दाहरू आयो, जति आफ्नो देशमा आत्मनिर्भर आयो, तपाईँलाई थाहा छ हामीहरू 2036 साल 40 सालसम्म हामीहरू उसलाई कोरियालाई चामल दिन्थ्यौँ, याद छ? आज तपाईँको कति मानिसले नेपालमा चामल कति कहाँबाट लिएर आएर खाँदैछौँ?
2000
आज विराटनगर जुट मिलको हालत केही दिन अगाडि महावीर पुनले फोटो खिचेर बजारमा सार्वजनिक गर्दा के भइरहेको छ? महावीर पुनले एउटा किताब लेखेर बजारमा छ्यापछ्याप्ती बनाएर म वीरगन्जको त्यो चाहिँ औजार कारखाना चलाउँछु भनेर भन्दाखेरि यो सरकारलाई च्यालेन्ज होइन? उनले किताब बेचेर म यो उद्योग चलाउन सक्छु भनेर भन्दाखेरि यो देशको हस्पिटलहरू चलाएर यो देशले आफ्नो आर्थिक समृद्धिमा उठाउन जाँदाखेरि नेपाल सरकारमा अहिले भएका मन्त्री प्रधानमन्त्रीहरूले दुर्गा प्रसाईले त आँट गरो, उसले कम्तीमा म एउटा मेडिकल कलेज चलाउँछु भनेर
त्यसो भए भन्नुहोस् न, दुर्गा प्रसाई बिनाको चाहिँ आन्दोलन चाहिँ कस्तो होला?
होइन, बिना किन भन्ने? तपाईँले दुर्गा प्रसाईलाई बाहेक गरेर आन्दोलन किन भन्नुहुन्छ? यो आन्दोलनको मुख्य एजेन्डा यो अवस्था र व्यवस्थाको परास्त त हो नि, त्यो भित्र दुर्गा प्रसाई त पर्छ नि, पर्दैन? दुर्गा प्रसाईले म प्रधानमन्त्री हुनको लागि टेन्डर हालेको हो र?
र मैदानमा दुर्गा प्रसाई नभएको आन्दोलन, मैदानमा दुर्गा प्रसाई नभएको आन्दोलन कस्तो होला?
होइन, मैदानमा त राज्यले लगेर उसलाई थुनेको छ निर्दोषिता साथ,
नवराज सुवेदी, जगमान गुरुङहरूलाई सडकमा निकालेर तपाईँहरूले सत्ता परिवर्तन कसरी गर्नु?
होइन? जनता यिनीहरू को निस्किन्छन् को निस्किँदैन भने जनता सडकमा आउँछन् कि आउँदैनन् चाहिँ प्रश्न हो क्या? जनताले आफूलाई आवश्यकता महसुस गर्छ कि गर्दैन यो व्यवस्थाको विरुद्धमा लड्नको लागि? 5 जना मान्छेको नाममा मात्रै तपाईँ आन्दोलनलाई किन रोकावट गर्नुहुन्छ?
अहिलेसम्म के लाग्छ तपाईँहरूलाई, गर्छन् कि गर्दैनन् भन्ने लाग्छ त?
आशावादी छौँ हामी आशावादी छौँ।
जनता त राजा चाहिन्छ भन्ने पक्षमा छैन भन्छ एउटा प्रतिवेदनले।
कुन प्रतिवेदनले?
जनता हिन्दू राष्ट्र चाहिन्छ भन्ने पक्षमा छ, जनता यी नेताहरूदेखि चाहिँ आजित छन्, तर राजा नै फर्काउनु, शासक फर्काइदिनुपर्छ, हाम्रो मालिक फर्काइदिनुपर्छ भन्ने पक्षमा जनता छैनन् भनेर भन्छन्।
होइन, हिन्दू राष्ट्र भनेको के मलाई बुझाइदिनु। होइन, केले दिन्छ त्यो रिपोर्ट केले दिन्छ?
सर्वेक्षण हेर्नुहोस् न सर, तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभएको छ, त्यही सर्वेक्षण हेर्नुहोस्।
होइन, सर्वेक्षण कसको? होइन, ठिक छ, त्यो सर्वेक्षण कसको?
सर्वेक्षण आम नागरिकको, तपाईँको, मेरो, सबैको
होइन, गर्ने दाता को? जर्ज सोरेस, युएसआइडी अथवा अमेरिकाबाट डोनाल्ड ट्रम्प प्रेसिडेन्टले भनिरहेको ऊ डकुमेन्ट कि कुन?
होइन। डाटा त अब तपाईँहरूले राजावादीहरूको आन्दोलनमा 5000 मान्छे हुँदैन, त्यही त हो नि डाटा।
होइन, 5000 मान्छे भएनछन् भने अर्कोपल्ट फेरि 10,000मा फेरि कल गरौँला। कुनै आन्दोलन यस्तो त होइन नि, कुनै आन्दोलन यस्तो त होइन नि। तर यो के चाहिँ नसोच्नुहोस् त भन्दाखेरि पनि यो नै अन्तिम हो, यसरी अन्तिम गरेर जान्छ।
तपाईँहरूको आन्दोलनमा 5000 मान्छे निकाल्न गाह्रो हुन्छ, उता माओवादीले 25-30 हजार मान्छे निकालिदिन्छ।
जसको जन्मदेखि मृत्युसम्म 3500को रेकर्ड राखेर यो देशलाई बेचेर क्यान्टोनमेन्टको पैसा खाएको छ, तपाईँ 25,000 भन्नुहुन्छ।
भिरकुटी मण्डपभरि मान्छे मान्छे बनाइदिन्छ माओवादीले।
हो, ठिक हो।
प्रचण्डको प्रतिवेदन उनले आफूले बोलेको म 3500 को कार्यकर्ताबाट हामीहरूले सेफ ल्यान्डिङ गरेको भन्ने चाहिँ बिर्सिनु भयो।
तपाईँहरूले गणतन्त्र ढलाउँछु भन्दाखेरिमा एकादेशको कथा जस्तो लाग्छ कि सर, त्यही भएर।
यही देशको कथा हो नि, यही देशको कथा हो नि।
लावण्य देशको त होइन,
होइन, लावण्य देश कहीँ छ? मलाई बताइदिनुहोस् न।
स्वस्थानीमा छ नि त।
स्वस्थानी त संसदमा डराउनुपर्छ भन्ने सांसदहरूले स्वस्थानी पढ्छन्, त्यसले गर्दाखेरि यो कुरो होइन।
अब समग्रमा चाहिँ के भन्न चाहनुहुन्छ त अन्त्यमा कार्यक्रम छुट्दा छुट्दै देखेको जनतालाई
होइन, देशमा एउटा विषमपूर्ण परिस्थितिबाट देश अगाडि देश विषमपूर्ण परिस्थितिबाट गुज्रिरहेको छ, गइरहेको छ, अगाडि बढिरहेको छ।
सङ्कटमा है
हरेक आन्दोलनहरू, हरेक लडाइँहरू यस्तै गरेर जाने गर्दछ। तपाईँले मलाई यो आन्दोलनमा 5-7 हजार 10 हजारले भने 10 जनाले बङ्गलादेश परिवर्तन गरे, ए होइन, त्यो मैले अहिले अङ्कडा गर्ने, किनभने म आन्दोलनको पृष्ठभूमिमा छुइनँ, म कुनै पिक्चरमा छुइनँ, म आन्दोलनकारी शक्तिको नेतृत्वमा छुइनँ, म उनीहरूको सहयात्री पनि होइन।
कति आउँछ नि त मान्छे, ल भन्नुहोस् न तपाईँहरू।
तपाईँले यदि आन्दोलन
तर तपाईँलाई विश्वास छ उलट पुलट हुन्छ
होइन, विश्वास होइन, हरेक 10 वर्षमा नेपालमा एउटा राजनीतिक परिवर्तन भएर आइरहेको छ। त्यो हरेक परिवर्तन भएर आइरहेको समयमा, यो समयमा पनि जनताले काठमाडौँमा मेलम्चीको खानेपानी खान पाएको छैन। आज 35 वर्ष भयो। धरानका जनता काकाकुल भइरहेको छ। अर्का साम्बाङलाई हिजो अख्तियार पुगेको छ धरान उपमहानगरपालिकामा। काठमाडौँमा सबैभन्दा राम्रो विद्युत प्राधिकरणमा ल्याइएको हितेन्द्र देव शाक्यबाट हिजोदेखि काठमाडौँमा लोडसेडिङ आइरहेको छ। त्यतिखेर जनता जतिखेर सडकमा नाङ्लो टटार आउँछ, केही बेरमा अहिले राजाराम तण्डुकारले पाटन क्याम्पस अगाडिबाट आन्दोलनको घोषणा गर्दैछन्। सुरु हुन दिनुहोस् न,
भनेपछि एउटा आन्दोलनको ठुलो आँधी बेरी आउनेवाला छ। होइन, राजालाई सडकमा निकाल्न चाहिँ किन सकिरहेको छैनन् राजावादीहरूले?
जन्म हुँदैछ। त्यो राजावादीहरूसँगको प्रश्न हो, मेरो प्रश्न होइन नि, हो र?
तपाईँ पनि त राजावादी, राजा चाहिन्छ भन्ने राजावादी भन्नु,
होइन, तपाईँले मलाई घरिघरि घरिघरि राजासँग मात्रै लगेर ट्याग लगाउनु भयो, मेरो आफ्नै चाहिँ राजासँग अहिलेसम्म भेट पनि भएको छैन। साँच्चै भन्नुहुन्छ नि, फोटो र क्यामेरामा मैले देखेको र मलाई उनले यता कता युट्युबमा हेरेको भए भगवान् जानु, I don't know.
राजा चाहिन्छ, राजा चाहिन्छ।
होइन, राजा भनेको यस अवस्थामा राजा चाहिन्छ कि देशमा एउटा मियो हो।
तपाईँ छोडिदिनुहोस्, अब जगबहादुर गुरुङ, राजेन्द्र लिङ्गदेन, नवराज सुवेदी, कमल थापा, यतिका नेताहरू, धवल शमशेर राणा, यतिका नेताहरूले सरकार तपाईँ नै चाहिन्छ, तपाईँ नै चाहिन्छ भन्दाखेरिमा पनि बाहिर किन आउँदैन?
त्यसलाई गलत किन मान्नुहुन्छ? राजा चाहिन्छ भन्ने व्यक्तिहरूलाई यो देशका सत्ताधारी दलहरूले बसेर गरिरहेका छन्।
पृथ्वीनारायण शाहले त एक्लै खोडा लिएर निस्केर देशको एकीकरण गरे होइन नि त भने।
हिजो कुनै बेला होइन, हिजो कुनै बेला प्रचण्ड जतिखेर भूमिगत भएर राजनीतिको अन्तिम अन्तिम समयमा आइरहेका थिए, त्यतिखेर त्यही राजासँग सहकार्य उनले गरिरहेको छु भनेर त भनिरहेका छन् नि। हिजो कुनै बेला गिरिजा प्रसाद कोइराला यो देशको शपथ ग्रहण गरिरहँदाखेरि तिनै ज्ञानेन्द्र राजासँग गएर शपथ ग्रहण गरेर राज्य चलाइरहेका हुन् नि।
सुन्नु न, ती एकादेशको कथा भइसके कि आजको विषय
गिरिजा प्रसाद कोइरालाको नेपालको प्रजातान्त्रिक आन्दोलनको इतिहास तपाईँ खोजेर हेर्नुहुन्छ भने त्यो चाहिँ सत्य होइन र? त्यो चाहिँ एकादश।
सुन्नु न, त्यो पुरानो बितेको कुरा बिति गयो त अब भोलि के हुन्छ, आज के गर्ने,
अनि बितेको कुराको तुलसीगिरीको इतिहास चाहिँ तपाईँ मलाई किन जोड्नुहुन्छ?
आज के गर्ने भन्ने जान्नु पऱ्यो नि।
होइन, आजको इतिहास वर्तमान हो। वर्तमानको इतिहासमा तपाईँलाई अहिले यतिखेर जुन कुरा आइरहेको छ, यसमा नागरिकहरूले जबसम्म राजालाई खोजेर सडकमा निकाल्न सक्दैनन् तबसम्म राजा स्थापित हुँदैनन्।
त्यो धेरैले विश्लेषकहरूले के विवेचना गर्छन् भने अब
तर होइन, विश्लेषकहरूको पनि टाइप छ क्या,
राजावादीहरूले हातमा समातेर निर्मल निवासबाट निकाल्न खोज्दाखेरिमा पनि राजा म जान्न भनेर बसिरहेको छन्। राजाले राजा हुन्नै छैन, यी राजावादीहरू किन उफ्रेका बेकारमा सडकमा?
होइन होइन होइन, राजावादीहरूलाई राजावादी, राजालाई राजावादीहरूको
जसलाई राजा हुनु परेको छैन त्यही मान्छे बाहिर आएको छैन, यी राजावादीहरू किन उफ्रेका?
त्यति हुँदा हुँदै पनि ज्ञानेन्द्र शाह नेपालमा 3 पल्ट राजा त भयो नि।
दुईपल्ट भए।
एकपल्ट नायबी शासनकाल पनि लिएका छन् राजा वीरेन्द्र बाहिर गएको बेलामा दिपेन्द्र सानो हुँदाखेरि, सम्झना राख्नु होला, यो इतिहास हो। चौथोपल्ट पनि हुन्छ न पूर्ण राजा।
नायबी शासनकालमा त शिरपेच लाउनु पाइएन नि त।
श्रीपेचेको जरुरी के भयो र? राजकाज त आएन, आएन र आएन।
खैर अब चौथो पटक पनि लाउँछन् भने तपाईँहरूले
श्रीपेचकै कुरो के रह्यो? श्रीपेचको कुरो किन रह्यो? यो देशको राज संस्था भन्ने कुराको इतिहासलाई वर्तमान नागरिकहरू, तपाईँले भन्नुभयो एउटा प्रश्न तपाईँले उठाउन सक्नु भएन, तपाईँले यहाँनिर चुक्नुभयो।
ल भन्नुहोस् त के
आज 19-20 वर्ष पछाडि, 19-20 वर्ष पछाडि जन्मिएका बच्चाहरूले यो देशको राज संस्था कल्पना गर्न सकेनन्। यो देशका 40 वर्षदेखि 60 वर्षसम्मका ठगहरूले मात्रै राजालाई कु भन्न सके। आज स्कुलका गाडीका भ्यानबाट, बसबाट विद्यार्थीहरू चिच्याउन थालेका छन्, प्रधानमन्त्रीलाई एक लफे लगाएर राजाका नाममा जिन्दाबाद बोल्न थालेका छन्। 10वटा स्कुलका विद्यार्थी मात्रै सडकमा निस्क्यो नि त यो दलका नेता कहाँ रहँदा छन् मलाई देखाइदिनुहोस्। दलहरू सङ्गठित छन्, राजा असङ्गठित छन्, यो सही हो।
दलहरू खानाका लागि एउटा झुन्ड छन्, खाना पाउनेहरूको झुन्ड बसेको छ, राजाका मान्छेहरू खाना पाउने कुराको ग्यारेन्टी छैन, बाहिर छन्,
ल खैर, अब अन्तिम प्रश्न है तपाईँलाई। जस्तो नेताहरूले अकुत सम्पत्ति कमाए त्यसमा दुई मत होइन, लुकाए भनौँ न, अकुत सम्पत्ति लुकाए,
होइन? कमाएका छैनन्, होइन? कमाए भन्ने कुरोमा त विधिसम्म ट्याक्स तिरेर सबै कुरो गरेर आएको हो नि,
भ्रष्टाचारै गरे ल मानेर, लुटे भनौँ,
त्यो पनि अख्तियारले बोलेको छैन। मलाई फेरि बोल्दा मुद्दा लाग्छ कि
अरे अर्बौँ भ्रष्टाचार गरे नेताहरूले भनेर भनिरहँदा र नेपालकै स्विस ब्याङ्कमा छ, कहाँ ब्याङ्कमा छ भनेर भनिन्छ। तर पूर्व राजा पनि त नेपालका 10 धनीमध्येका एक हुन्।
अहिलेको अवस्था भन्नु न, अहिलेका नेपालको नेताको सम्पत्ति र राजाको सम्पत्तिको तुलना गरौँ न,
उनले चाहिँ आम गरिब, उनले आम नागरिकका लागि के गरे त? त्यसमा
के गर्नुपर्ने, के गर्नुपर्ने?
दिनकै करोडौँको कमाइ भएको पूर्व राजाले के गरे भन्नु त?
ठिक छ, होइन ठिक छ, होइन ठिक छ, ठिक छ, के गर्नुपर्ने?
भोका लागेका जनतालाई के गरे भन्नुहोस् त?
एउटा केही त
जसले जनताको दुःख देख्दैन, आम नागरिकको दुःख देख्दैन, त्यो राजा हुने सपना देख्ने त्यसले भने
ठिक छ। जो जिउँदै भएको मान्छे मरो भनेर सरकारी भत्ता खाएर नगरमा बसिरहेका छन्, वडा अध्यक्ष बसिरहेका छन्, नगरपालिकाको गाविस अध्यक्ष भएर बसिरहेका छन्, ती मान्छे भागिरहेका छन्, तपाईँ ज्ञानेन्द्रले के गर्यो भनेर किन सोध्नुहुन्छ?
तपाईँहरूलाई ज्ञानेन्द्रको बारेमा प्रश्नै गर्नु हुँदैन त भने।
अनि मैले जवाफ त दिइरहेको छु त, कहाँनिर अल्मलिनु भयो? कुन जवाफमा अल्मलिनु भयो सोध्नुहोस् न।
ज्ञानेन्द्र खराब भयो भन्ने आधार कारण प्रश्न गर्यो भने तपाईँहरूले नेतातिर लर दोष लाउनुहुन्छ क्या?
सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार गरे, सामाजिक सुरक्षा भत्तामा भ्रष्टाचार गरे बापत अख्तियार दुरुपयोगले समातेको छ कि छैन?
नेता सुन्नु न, तपाईँहरूले ज्ञानेन्द्र शाहका खराब आचरणहरू, ज्ञानेन्द्र शाह जनताप्रति जवाफदाही छैनन्, जिम्मेवार छैनन् भनेर भन्यो भने तपाईँहरू नेतातिर लर लाउनुहुन्छ कि? हामी नेतालाई सत्य भनेकै छैनौँ नि। यो चाहिँ
तपाईँहरूको भर्सनै त्यही छ, राजा भर्सेस नेता भन्ने छ क्या, तपाईँहरूको भर्सन चाहिँ त्यही छ।
त्यो छैन।
अनि के त गणतन्त्र कि राजतन्त्र? म गणतन्त्र कि राजतन्त्र भन्दैन, राजा ज्ञानेन्द्र कि प्रचण्ड? किनभने अरूको त डाला त मुटु नै थिएन,
तर हामीलाई चाहिँ के लाग्छ भने यी नेताभन्दा तात्विक फरक ज्ञानेन्द्र पनि छैनन् भन्ने लाग्छ।
नहुन्, भोलि फेरि भिड्नु पर्ने, भोलि फेरि भिड्नु पर्ने अवस्था फेरि भिडौँला,
शासन सत्तामा बस्दा अकुत सम्पत्ति यिनले नि कमाएकै हुन्, यी नेताले पनि लुटिरहेकै छन्।
ठिक छ, त्यो तुलना गरिदिउँ त आज एकताले यति म्याथ जोडिदिउँ त, हिसाब जोडिदिउँ त।
खैर, अब यहाँसँग संवाद गरियो, विचार विमर्श भयो होइन, अनि समय दिनुभयो, आभारी छु। फेरि फेरि पनि भेट्दै गरौँला, संवाद गर्दै गरौँला। आजलाई छुट्छौँ, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।